बा, अक्षर एउटै छ र एउटै अक्षरबाट बनेको शब्दको परिभाषा परिभाषित गरेरै नसकिने गरी महान छ। शब्द एउटै तर अर्थ अनेकौं भएका बा, मेरा बा संसारका सबैभन्दा बलियो हुनुहुन्छ। कहिले घोडा बनाएर यताउति घुमाउने, कहिले जुरुक्क उठाएर काँधामाथि राखेर घुमाउने, कहिले फुत्ता हावामाथि फालेर च्याप्पै समाउँदै घुमाउने मेरा बा सुपरस्टार हिरो हुनुहुन्छ। शब्द एउटै तर अर्थ अनेकौं भएका मेरा बा संसारकै सबैभन्दा बढी विद्वान हुनुहुन्छ। मलाई क ख एबिसिडी 1 2 देखि सुरुमा अक्षर सिकाउने, राम्रो राम्रो कुरा सिकाई सही बाटो हिँड्न सिकाउने, रमाइलो रमाइलो कथाहरू सुनाई हँसाउने तथा उत्प्रेरणा दिने मेरा बा सबै कुरा जान्ने ज्ञानको भण्डार हुनुहुन्छ। शब्द एउटै तर अर्थ अनेकौं भएका मेरा बा संसारकै सबैभन्दा धनी हुनुहुन्छ। मलाई नयाँ नयाँ लुगा कपडा किनिदिने, खाना मन लागेको कुरा ल्याइदिने, पैसा चाहियो भनेपछि दिइहाल्ने, मेरा हरेक इच्छा पुरा गरिदिने मेरा बा सम्पन्नशाली धनाढ्य हुनुहुन्छ। भलै अरूको नजरमा मेरा बा बलियो हुनुहुन्न होला, तर मेरा लागि पहाड खनेर हुन्छ कि दिन रात ज्याला मजदुरी गरेर हुन्छ कि मेरा लागि खटिने मेरा बा मेरा लागि सबैभन्दा बलियो हुनुहुन्छ। भलै अरूको नजरमा मेरा बा अनपढ हुनुहुन्छ होला, पढे लेखेको हुनुहुन्न होला, तर मलाई सही मार्गदर्शन देखाउने, यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर सही बाटो देखाउने, संस्कार सिकाउने मेरा बा चाहे पढेर हो चाहे परेर हो, मेरा लागि संसारकै सबैभन्दा बढी विद्वान हुनुहुन्छ। भलै अरूको नजरमा मेरा बा धनी हुनुहुन्न होला, मेरा बा गरिब हुनुहुन्छ होला, तर आफूले 10 ठाउँ टालेको कपडा लगाएर भए पनि मेरा लागि नयाँ लुगा ल्याइदिने, आफू भोको पेट बसेर भए पनि मलाई पेटभरि खाना खुवाउने, मिठो मिठो खुवाउने, आफ्ना इच्छा मारेर भए पनि मेरा सपना पुरा गर्ने मेरा बा मेरा लागि संसारकै सबैभन्दा धनी हुनुहुन्छ। त्यसैले मेरा बा मेरा लागि महान हुनुहुन्छ। बालाई सबैले माया गरौँ, सम्मान गरौँ, किनकि अहिले तपाईँ हामी ठुलो भयौँ होला, तर हामी सानो हुँदा बाले गरेको सङ्घर्ष, त्याग हामीले चुकाउन सक्दैनौँ। त्यसैले सबैका बा महान हुनुहुन्छ। बालाई माया गरौँ, सम्मान गरौँ। बाले हामीप्रति गरेको त्याग मूल्य चुकाउन नसकौँला, तर बालाई खुसी बनाउने प्रयास गरौँ। खुसी औँसीको शुभकामना सम्पूर्ण बुवाहरूलाई।